भारत माता की। होइन, जाडो भइसक्यो कि के हो? ल त अब हात यहाँ राख्नु त सबैले। जय जय काली महाकाली। होइन, बाजे पनि राख्नु न हात हौ। अघि त बाजेमा जोस थुप्रै थियो, अहिले त सेलाइयो कि के हो? जय जय काली महाकाली, जय जय काली महाकाली, बोलो भारत माता की। अब सुरु चाहिँ कहाँबाट गरौँ? हामीहरूका चोरहरूलाई पहिले गाली दिउँ कि आफ्ना जाति र माटाका लागि के गर्ने हो त कुरा चाहिँ पहिलो गरौँ।
नगर्नु नि, नगर्नु हो।
के भयो? के भयो? छोड्नु। जिटिएको फुल फर्म थाहा छ हजुरहरूलाई के हो? अरू अघि धेरै कुराहरू भइसके, त्यो रिपिट गर्दैन, अलग्गै अर्कै कुरा गर्छु म भरिसके। जिटिएको फुल फर्म चाहिँ के रहेछ भन्दा फार्स्टको जी चाहिँ हाम्रा विमल गुरुङ दाजु अरे, अनि अर्का टी चाहिँ विनय तामाङ दाजु अरे, अनि लास्टका ए चाहिँ अनित थापा दाजु अरे। मैले भनेको त जी मात्रै दिनु, टी र ए चाहिँ तपाईँ आफै लानु भनेको। त्यही त खोजेको हामीहरूले। हजुरका मनमा पनि त त्यही छ। जुन बीजेपीले पर्मानेन्ट पोलिटिकल सोल्युसन भनिरहेको छ, छाती ठोकेर हो त्यो कुरा पनि त त्यही हो। त्यही भएर जी चाहिँ हाम्रो, टी र ए चाहिँ तपाईँको। अरू के रहेछ भन्दाखेरि हाम्रा बिनय दाजु चाहिँ पहाडका अहिले भाइरस भएछन्। अन्त भाइरसको नाम चाहिँ के भन्दा ममता बेनर्जी अरे। अनि उनीहरूलाई भोट चाहियो अरे। किन चाहियो अरे भन्दा हामीहरू शान्ति दिन्छौँ, विकास दिन्छौँ अनि प्रजापट्टा दिन्छौँ भनेर तीनटा कुरो गर्दैछु। शान्ति नै दिनु थियो भने ती 11 जना दाजुभाइहरूका छातीमा गोली किन ठोक्नु भयो, पहिले यसको जवाब दिनु है। तपाईँहरूले विकास दिनुहुन्छ अरे, अरू केही पनि होइन। दार्जिलिङको हस्पिटल हजुरहरू सबै देख्नु भएको छ नि, त्यो दार्जिलिङको हस्पिटलमा गएर जुन टोयलेट छ हो त्यो टोयलेटमा एक दिन उभिदिनु भइहाल्यो विकास। अगर त्यति नै विकास दिन छ भने यिनीहरू विकास थाहा छ कस्तो खालको गर्छन्। 5 साल भइसक्यो दार्जिलिङ हस्पिटलको लिफ्ट बिग्रेको, कतिजना मान्छे सिँढीबाट जाने उत्रिने हुँदाखेरि कति मान्छे धेरै बिमारी पनि भइसके। चौरास्ता चाहिँ अहिले फेरि उखाल्दैछ, कोट्याउँदैछ, टाल्दैछ, कोट्याउँदैछ, टाल्दैछ। देख्नुभयो होला चौरास्ता दार्जिलिङको। त्यो चाहिँ किन रहेछ भन्दा लिफ्ट बनाउँदा त करप्सन पैसा खान पाइँदैन अरे। चौरस्ता चाहिँ ठुलो जग्गा, अनि त्यो कोट्या अनि फेरि टालो, त्यसो गर्दा चाहिँ पैसा धेरै खान पाइँदो रहेछ। एउटा कथा पनि यो पहाडमा, यो पहाड किन अलिक पछाडि हुँदैछ, किन हामीहरू अलिक पछाडियौँ, पछि भयौँ भन्ने एउटा सानो जोक्स पनि सुने मैले। हरियाणामा चाहिँ कन्ट्र्याक्टर धेर भयो अरे, सरी हरियाणा जुन स्टेट छ त्यसमा केन्टर धेर भयो अरे, अनि बम्बईमा चाहिँ एक्टर धेर भयो अरे, अनि दार्जिलिङमा चाहिँ कन्ट्र्याक्टर धेर भयो अरे। अनि दार्जिलिङ पहाड माचेको त यी कन्ट्र्याक्टरले पो रहेछ त, र अलिक थोर गर्नुपर्छ यही कन्ट्र्याक्टर पनि। हामीहरूका आफ्ना जाति अलग अलग टुक्रा टुक्रा तोड्नका लागि यिनीहरूले धेरैहरू भोट बनाए, गुरुङ, तामाङ, लिम्बू, बाहुन, छेत्री, विभिन्न जातका 15-16वटा। अनि ती विमल बिनय दाजुलाई चाहिँ सपोर्ट चाहिँ गर्ने ममता बेनर्जीले। मैले उहाँलाई सोधेको यो बेनर्जी, चटर्जी, घोष बाबु यिनीहरूको भोट चाहिँ कहिले बनाउने तपाईँहरूले, त्यो एउटा कुरा हामीलाई जनाइदिनुहोस्। किन भन्दा हजुरले खोजेको हामीहरूको जाति चाहिँ टुक्रा टुक्रा गर्ने अरू होइन। अगर साँच्चै तपाईँले डेभलपमेन्ट चाहेको हो भने, विकास गर्ने भने भोट सबैको बनाउनु न, किन गोर्खाको मात्रै भोट बनाउनु भएको? यो एउटा मेरो प्रश्न छ, त्यसको जवाब उत्तर पनि तपाईँहरूले दिनु। अनि जुन डेभलपमेन्ट बोर्डका नाममा मान्छे सदस्य भएर विभिन्न पद लिएर यो पहाडमा कुदिरहेका छन्, अलिक पछाडि अलिक अस्ति गएर हेर्नु भने ती सबै मान्छे चप्पल लागेर, हवाई चप्पल लागेर कुद्ने मान्छे आज स्कोर्पियो गाडी लिएर कुदिरहेछन्। ती पैसा चाहिँ कहाँबाट आएछ? हामीहरूका पैसा लिएर गएर अहिले चुनावमा के भन्दैछन् भने हामीहरू पैसा दिन्छौँ, जुन चाय बगान बन्द भयो त्यसको पनि हामीहरू दिन्छौँ, जुन।